दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ उपस्थित भइसकेका छौँ। देशभरको घटनाक्रम, राजनीतिक घटना लगायत देश विदेशमा घटेका घटना कहाँ कहाँ के के भयो त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी केही सल्लाह, सुझाव र प्रतिक्रिया छाड्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका समाचारहरूका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट सुरु गरौँ। अन्तत शेरबहादुर देउवालाई सरकारले पक्राउ गरेन। 5.5 महिनापछि स्वदेश फर्किए देउवा, विमानस्थलमा बाजा गाजासहित भव्य स्वागत। म शक्ति प्राप्त गर्न होइन, राष्ट्रिय एकता सुदृढ गर्न आएको शेरबहादुर देउवाको भनाई। देउवालाई स्वागत गर्न पुगेकालाई ज्ञानेन्द्र शाहीको प्रश्न, भदौ 24 गते कहाँ गएका थियो? नेपाललाई असफल राष्ट्र घोषित गर्ने षड्यन्त्र त हुँदै छैन भन्दै योगेश कुमार भट्टराईको प्रश्न। पार्टीलाई एकबद्ध बनाउन देउवाको भूमिका निर्णायक रहेको पूर्णबहादुर खड्काको टिप्पणी। जनताका चाहना असीमित, स्रोत भने सीमित मात्रै भएको अर्थमन्त्रीको भनाई। शेरबहादुर देउवा स्वदेश फिर्ता भएसँगै थप तात्यो नेपाली काङ्ग्रेस। अदालतको पुनरावलोकनले थाल्यो राजनीतिक तरङ्ग। सरकारलाई प्रश्न गर्नु, सत्ताका गतिविधिमाथि निगरानी गर्नु र समाचार प्रकाशित गर्नु पत्रकारको अपराध होइन, प्रेस चौतारी नेपालको सरकारलाई चेतावनी। सांसद खगेन्द्र सुनारका श्रृङ्खलाबद्ध विवादित अभिव्यक्ति घट्दैछ पदीय मर्यादा। बालेन्द्र शाहमाथि राजनीतिक दबाब बढाउँदै रवि लामिछाने चेतावनीमूलक सन्देश र कार्यशैली किन? देउबा उतार्दै संस्थापनेतर गगनलाई दबाब ह्वात्तै बढ्यो, अदालतको निर्णयको प्रतीक्षामा। भक्तपुरको सुकुम्बासी होल्डिङ सेन्टरमा एकजना व्यक्ति मृत अवस्थामा फेला। नेकपा एमालेमा चुनावी हारको समीक्षा गुपचुप। थापा कार्यदलको प्रतिवेदन सार्वजनिक गर्न दबाव। केन्द्रीय समिति बैठकमा गगन थापाले भने निवर्तमान सभापति देउवालाई स्वदेशमा स्वागत छ। प्रदेश सरकार गठनको अन्यल अन्त्य गर्न केपी शर्मा ओली र दाहाल छलफलमा। अस्पतालबाट डिस्चार्ज भई जेएन तत्काल राजनीतिमा सक्रिय हुन नसक्ने केपी शर्मा ओलीले कसरी झपारेका थिए यसबारे पनि महत्त्वपूर्ण जानकारी। खगेन्द्र सुनुवारका गतिविधिप्रति सभामुखको ध्यान आकर्षण। लेखा समितिका सभापतिलाई बोलाए किशोर श्रेष्ठकी पत्नी मिडियामा। देशमा प्रजातन्त्र सकिएको र राणा शासन आएको टिप्पणी। देउवाको स्वागतमा भिड देखेपछि महेश बस्नेत हौसिए। बस्नेतले भने कोर्स कनेक्सनको दिशा जनता जान चाहेको देखियो। कान्छारामले भने पार्टीको संरक्षण देउवाले नै गर्नुपर्दछ, आर्जु पनि चाँडै आउनुहुन्छ। र दर्शक महानुभावहरू, रोल्पामा पहिरोमा हराइरहेकाहरूको खोजी तीव्र पार्न ओलीको आग्रह। जापानिज इन्सेफ्लाइटिसबाट झापामा 5 जनाको मृत्यु लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, 5.5 महिनापछि शेरबहादुर देउवा स्वदेश फर्किएका छन्। विमानस्थलमा बाजा गाजासहित उनलाई भव्य स्वागत गरिएको छ। पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवा 5.5 महिनापछि स्वदेश फर्किएका छन्। गत फागुन 13 गते पूर्व मन्त्री समेत रहेकी श्रीमती आर्जु राणा देउवा सहित उपचारका लागि सिङ्गापुर गएका देउवा बिहिबार नेपाल फर्किएका हुन्। नेपाल फर्किएका देउवालाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बाजागाजा र झाँकीसहित भव्य स्वागत गरिएको थियो। देउवाको स्वागतका लागि देशभरबाट नेपाली काङ्ग्रेसका कार्यकर्ता तथा समर्थक विमानस्थल पुगेका थिए। विमानस्थल परिसरमा उनको स्वागतमा समर्थकहरूले नाराबाजी समेत गरेका थिए। यसैबीच संस्थापनेतर समूहको राष्ट्रिय भेलामा सहभागी हुन काठमाडौँ आएका काङ्ग्रेसका विभिन्न नेता तथा कार्यकर्ता समेत देउवाको स्वागतमा विमानस्थल पुगेका थिए। देउवा लामो समयसम्म सिङ्गापुरमा रहेर बिहिबार स्वदेश फर्किएपछि काङ्ग्रेसको आन्तरिक राजनीतिमा समेत उनको सक्रियता बढ्ने अपेक्षा गरिएको छ। दर्शक महानुभावहरू, यता भने म शक्ति प्रदर्शन र प्राप्त गर्न होइन, राष्ट्रिय एकता सुदृढ गर्न म फर्किएको उनले बताएका छन्। देउवालाई स्वागत गर्न पुगेकालाई भने ज्ञानेन्द्र शाहीले प्रश्न गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता एवं सांसद ज्ञानेन्द्र शाहीले पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा फर्किएपछि स्वागत गर्न विमानस्थल पुगेका काङ्ग्रेसका नेताहरूप्रति प्रश्न उठाएका छन्। सामाजिक सञ्जाल मार्फत टिप्पणी गर्दै ज्ञानेन्द्र शाहीले देउवालाई स्वागत गर्न विमानस्थल पुगेका नेताहरू भदौ 24 गतेको घटनाका बेला कहाँ थिए भन्दै प्रश्न गरेका छन्। आज पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई एयरपोर्टमा स्वागत गर्न पुग्नेहरू भदौ 24 गते चाहिँ कहाँ थिए होलान्, कता गएका होलान्, कसैलाई थाहा छ भने कमेन्टमा लेखिदिनुहोस्, ज्ञानेन्द्र साईले लेखे। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा स्वास्थ्य उपचारपछि बिहिबार स्वदेश फर्किएका छन्। देउवालाई स्वागत गर्न पार्टीका शीर्ष नेताहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेका थिए। देउवालाई स्वागत गर्न काङ्ग्रेसका पूर्व उपसभापति पूर्णबहादुर खड्का, नेताहरू प्रकाश मानसिंह, कृष्ण प्रसाद सिटौला, आनन्द ढुङ्गना, मोहन बस्नेत र विमलेन्द्र निधि लगायतका नेताहरू विमानस्थल पुगेका थिए। दर्शक महानुभावहरू, यसैबीच यता जनताका चाहना असीमित छन्, स्रोत सीमित रहेको अर्थमन्त्रीले बताएका छन्। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले जनताको आधारभूत आवश्यकता पूरा गर्न सरकार प्रतिबद्ध रहेको बताएका छन्। तनहुँको ब्यास नगरपालिका 10 दुम्सीमा आज मतदातासँगको भेटघाटमा उनले सीमित स्रोत साधनका बीच जनताका अपेक्षा पूरा गर्न सरकार क्रियाशील रहेको समेत बताएका छन्। अर्थमन्त्री वाग्लेले भने बजेटका सीमाहरू छन्, रकम थोरै छ, जनताका अपेक्षा धेरै छन्। जुन बस्तीमा पुगे तापनि जनताले खानेपानी, सडक, विद्यालय, स्वास्थ्य चौकी, तटबन्धन, खोला मैदानका माग गर्नुहुन्छ। सरकारले सक्दो त्यसलाई सम्बोधन गर्ने प्रयास गरिराखेको छ। उनले तनहुँको विकासका लागि आफू प्रतिबद्ध रहेको बताउँदै यसपटकको बजेट वितरणमा न्यायोचित गर्न पहल गरिएको बताएका छन्। यसैबीच तनहुँका जनताले आफूलाई दुई पटक प्रतिनिधि सभा सदस्यमा विजय गरेको स्मरण गर्दै अर्थमन्त्री वाग्लेले त्यस कार्यमा जिल्लावासीहरूले लगाएको गुण र ऋण कहिले पनि नबिर्सिने बताएका छन्। उनले दुम्सीमा खानेपानी र तटबन्धनका विषयमा सम्बन्धित मन्त्रालयसँग छलफल गरी अगाडि बढाइने बताएका छन्। दर्शक यसैबीच यता नेपाललाई असफल राष्ट्र घोषित गर्ने षड्यन्त्र त हुँदै छैन भन्दै योगेश कुमार भट्टराईले प्रश्न गरेका छन्। नेकपा एमालेका उपमहासचिव योगेश कुमार भट्टराईले राज्यका प्रमुख निकायहरूलाई कमजोर बनाउँदै नेपाललाई असफल राष्ट्र घोषित गर्ने षड्यन्त्र भइरहेको आशंका व्यक्त गरेका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत उनले आफ्नो धारणा सार्वजनिक गर्दै उपमहासचिव भट्टराईले सांसद, न्यायालय, सुरक्षा निकाय, प्रेस तथा अर्थतन्त्रका विभिन्न क्षेत्रमा देखिएका अराजकतातर्फ ध्यान आकर्षण गराएका हुन्। देशको वर्तमान परिस्थितिलाई औँल्याउँदै भट्टराईले लेखेका छन्, सांसदलाई बेकाममा बनाउने, न्यायलाई कब्जा गर्ने, सेना र प्रहरीलाई लाचार बनाउने, कर्मचारीको हुर्मत लिने, प्रेसमाथि सेन्सरसिप लगाउने, आफ्नै र अरू दललाई किनारकृत गर्ने, व्यापारी र उद्योगीहरूलाई लखेट्ने, परराष्ट्र सम्बन्धलाई लथालिङ्ग बनाउने, गरिब र सुकुम्बासीहरूको उठीबास लगाउने, कानुन र संविधानको धज्जी उडाउने, धार्मिक र साम्प्रदायिक द्वन्द्वलाई बढावा दिने कार्य भइरहेको बताए। यसरी राज्यका सबै संयन्त्र र सामाजिक संरचनामाथि प्रहार भइराखेको भन्दै उनले अगाडि बढेका छन्। यसरी सामाजिक अराजकता र राज्यातङ्क मार्फत नेपाललाई असफल राष्ट्र घोषित गर्ने षड्यन्त्र त हुँदै छैन भन्ने प्रश्न पनि उनले गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता देउवाको स्वागतमा भिड देखेपछि नेकपा एमालेका नेता महेश बस्नेतले कोर्स कनेक्सनको दिशामा जाने जनचाहना भनेका छन्। नेकपा एमालेका सचिव महेश बस्नेतले नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा लामो समयपछि नेपाल फर्किँदा विमानस्थलमा देखिएको भव्य स्वागतले एउटा सकारात्मक राजनीतिक सन्देश दिएको बताएका छन्। देउवालाई आज काङ्ग्रेसका इतर पक्षका शीर्षक नेताहरूले बाजागाजासहित स्वागत गरेका थिए। उक्त स्वागतपछि उनले भनेका छन्, विगत एक वर्षदेखि बिथोलिएको नेपालको राजनीति अब क्रमशः कोर्स कनेक्सनको दिशामा अगाडि बढ्नुपर्दछ भन्ने जनचाहना बलियो हुँदै गएको अनुभूति भएको छ। राजनीतिमा स्थायित्व, लोकतन्त्र, लोकतान्त्रिक मूल्य र अनुभवी नेतृत्वहरूप्रतिको जनविश्वास अझै जीवित भन्ने कुराले देउवाको स्वागतमा देखिएको भिडले देखिएको उनको भनाइरहेको छ। पछिल्लो समय दर्शक महानुभावहरू, केपी शर्मा ओलीको गुणगान गाउँदै नेकपा एमालेका नेता महेश बस्नेत आइराखेका छन् र ओलीलाई फेरि प्रधानमन्त्री बनाउनु पर्ने लगायतका अभिव्यक्ति समेत उनले दिएका छन्। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शकवृन्द, यसैबीच यता खगेन्द्र सुनुवारका गतिविधिप्रति सभामुखले ध्यान आकर्षण गराएका छन्। लेखा समितिका सभापतिलाई बोलाएका हुन्। सभामुख डोलप्रसाद अर्यालले रासपा सांसद खगेन्द्र सुनुवारको बुधबार सार्वजनिक लेखा समितिको प्रस्तुति अशोभनीय भएको बताएका छन्। स्वतन्त्र नागरिक समाजका संयोजक ऋषि धमला सहितको प्रतिनिधिमण्डलसँग कुराकानी गर्दै सभामुख अर्यालले यस विषयमा आफूले समितिका सभापति भरतबहादुर खड्कालाई पनि बोलाएर ध्यान आकर्षण गराएको बताएका छन्।
यसैबीच आफूले संसदीय समितिमा सांसदहरूका अमर्यादित गतिविधिबारे ध्यान आकर्षण गराएपछि सभामुखले सांसदले संसदीय समितिमा बोल्दा मर्यादाको ख्याल गर्नुपर्ने जवाब दिएको जानकारी दिएका छन्। सभामुखले सांसदहरूले सभा संसदको बैठक र संसदीय समितिमा बोल्दा पदीय मर्यादा, राष्ट्रिय सुरक्षा विषय र राज्यका संवेदनशील अङ्गहरूको प्रतिष्ठानबारे ख्याल राख्नुपर्ने बताएका थिए। दर्शकवृन्द, यसैबीच यता अस्पतालबाट जेएन डिस्चार्ज भएका छन्। तत्काल राजनीतिमा सक्रिय हुन नसक्ने बताएका हुन्। नेकपा एमाले बागमती प्रदेश संसदीय दलका नेता जगन्नाथ थपलियाको स्वास्थ्यमा सुधार आएपछि उनी अस्पतालबाट डिस्चार्ज भएर घर फर्किएका छन्। उनी नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको निवासमा बेहोस भएर ढलेका थिए। केपी शर्मा ओलीले हप्काएपछि वीर अस्पतालबाट डिस्चार्ज भएर घर फर्किएपछि थपलियाले पहिलो पटक मुख खोलेका छन्। एक विज्ञप्ति जारी गर्दै उनले आज आफ्नो स्वास्थ्य अवस्थाबारे जानकारी गराएका हुन्। गत 18 साउन 18 गते बागमती प्रदेशको समसामयिक राजनीतिक विषयमा केन्द्रित छलफलमा सहभागी भइरहेका बेला आफूलाई अचानक स्वास्थ्य समस्या देखिएको उनले बताए। उच्च रक्तचाप र मधुमेहका आकस्मिक असन्तुलन उत्पन्न भएपछि उनलाई स्वास्थ्यमा गम्भीर जटिलता देखिएको थपलियाको भनाइ छ। चिकित्सकहरूको सल्लाह अनुसार थप परीक्षण र उपचारका लागि 8 दिन वीर अस्पतालमा बसेको उनले बताएका छन्। सामाजिक सञ्जाल र विभिन्न समाचार माध्यमहरूमा आफ्नो स्वास्थ्यलाई लिएर आएका अपूर्ण र अतिरञ्जित टीका टिप्पणीहरूप्रति ध्यान आकर्षण भएको जनाउँदै थपलियाले यस्ता भ्रमहरूमा नपर्न उनले सबैलाई आग्रह गरेका छन्। दर्शकवृन्द, यसैबीच यता नेकपा एमालेमा चुनावी हारको समीक्षा गुपचुप पारिएको छ। केपी शर्मा ओलीको सेटिङमा यो गुपचुप पारिएको हो। थापा कार्यदलको प्रतिवेदन सार्वजनिक गर्न दबाव परेको छ। दर्शकवृन्द, यसैबीच यता नेकपा एमालेमा चुनावी हारको समीक्षा गुपचुप पारिएपछि केपी शर्मा ओलीप्रति चर्को दबाव परेको छ। गत 21 फागुनमा सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनको समीक्षा र पार्टी पुनर्गठन गर्न एमाले गठन गरेको कार्यदलको प्रतिवेदन सार्वजनिक गर्न दबाव बढेको छ। उक्त कार्यदलको संयोजक एमाले अध्यक्ष उपाध्यक्ष रामबहादुर थापा बादल थिए। कार्यदलले सातै प्रदेशमा पुगेर सुझाव सङ्कलन गरेको 2 महिना बितिसक्दा पनि प्रतिवेदन गुपचुप राखिएपछि सार्वजनिक गर्न नेताहरूले पार्टीलाई औपचारिक र अनौपचारिक रूपमा दबाव दिन थालेका छन्। तर 100 पेजको उक्त प्रतिवेदन सार्वजनिक गर्न नेतृत्वले रुचि देखाएको छैन। यसैले केपी शर्मा ओलीलाई बचाउने खेल भइराखेको बताइएको छ। कार्यदलले 21 फागुनको प्रतिवेदन प्रतिनिधि सभा निर्वाचनमा एमाले बेहोरेको हार र पार्टी पुनर्गठनबारे सातै प्रदेशमा पुगेर सुझाव लिएको थियो। 1 महिनाको कार्यादेश पाएको कार्यदलले सुझाव सङ्कलन गरेर प्रतिवेदन तयार पारेको थियो। सुझाव सङ्कलन गरिसकेको 2 महिना भइसक्दा पनि न त नेतृत्वलाई प्रतिवेदन बुझाइएको छ, न त सार्वजनिक गरिएको छ। अध्यक्ष केपी शर्मा ओली निवास गुड्डुमा गत जेठमा बसेको पार्टी सचिवालय बैठकले उपाध्यक्ष थापाको संयोजकत्वमा कार्यदल बनाउँदै आएका सुझावमाथि सचिवालय हुँदै केन्द्रीय कमिटीमा बहस चलाउने र आगामी बाटो तय गर्ने निर्णय भएको थियो। दर्शक महानुभावहरू, रामबहादुर थापा बादलले केपी शर्मा ओलीको पनि बचाउ गर्दै आएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता भक्तपुरको सुकुम्बासी होल्डिङ सेन्टरमा एक व्यक्ति मृत अवस्थामा फेला परेका छन्। भक्तपुरको बोडे स्थित सुकुम्बासी होल्डिङ सेन्टरमा एक व्यक्ति मृत अवस्थामा भेटिएका हुन्। मृत भेटिनेमा 57 वर्षीय हिरालाल पासवान रहेको जिल्ला प्रहरी परिसर भक्तपुरका डीएसपी तथा प्रवक्ता दीपक कुमार कार्कीले बताएका छन्। उनका अनुसार आफू बस्ने कोठाको फ्यानमा सलको पासो लिएर झुन्डिएको अवस्थामा पासवान फिर्ता भेटिएको बताइएको छ। प्रहरीले घटनास्थलमा मुचुल्का उठाएर शव पोस्टमार्टमका लागि पठाउने तयारी गरेको जानकारी प्राप्त भएको छ। उनी थापाथली स्थित सुकुम्बासी बस्तीमा बस्दै आएका थिए। सरकारले त्यहाँका टहरा भत्काएपछि उनी पछिल्लो समय होल्डिङ सेन्टरमा बस्दै आएका थिए। दर्शकवृन्द, यसैबीच यता किशोर श्रेष्ठकी पत्नी मिडियामा आएकी छिन्। देशमा प्रजातन्त्र सकिएको र राणा शासन आएको उनले टिप्पणी गरेकी छिन्। जनआस्था साप्ताहिकका सम्पादक किशोर श्रेष्ठलाई पक्राउ गरे पश्चात उनकी पत्नी सरस्वती श्रेष्ठले मुख खोलेकी छिन्। श्रीमानको बचाउमा बोल्दै उनले नेपालमा प्रजातन्त्र सकिएको र राणा शासन आएको टिप्पणी गरेकी छन्। आज श्रीमानलाई भेट्न भद्रकाली स्थित प्रहरी परिसर पुगेकी सरस्वतीले भेट्न अनुमति पाइनन्। त्यसपछि उनले केही सञ्चारकर्मीहरूसँग कुरा गरेकी थिइन्। फेसबुकमा आफैले सार्वजनिक गरेको फोटो पत्रिकाले छाप्दा व्यक्तित्व स्वतन्त्रताको हनन नहुने उनले बताएकी छन्।
उनले भनेकी छिन्, त्यो महिलाले आफ्नो बेइज्जत भयो भनेर उजुरी दिएको रहेछ। आफूले फेसबुकमा किन हालेको त फोटो, उनले प्रश्न गरिन्। आफू चाहिँ अर्को केटो मान्छेसँग बसेर फोटो हाल्ने अनि पत्रकारले लेख्यो भनेर तैँले मेरो बेइज्जत गरिस् भन्न पाइँदैन नि, पत्रकारले त लेखिहाल्छन्, खोजी खोजी लेख्छन् होइन र उनले प्रश्न गरिन्। सांसद त जता जाओस् जसाउ त्यो मान्छे, सांसद जस्तो मान्छे आफ्ना दायरा आफैले बुझ्नुपर्ने उनको भनाइ छ। यसैबीच आफ्नो श्रीमानले 38 वर्षदेखि व्यथितिका विरुद्ध कलम चलाउँदै आएको भन्दै उनले गौरववान व्यक्ति भएको बताएका छन्। आजको कुरा हो, उहाँको पत्रकारिता 38 वर्ष लामो छ। प्रेस काउन्सिलको अध्यक्ष भइसकेको मान्छेलाई पत्रकारिताको सीमा के हो भन्ने थाहा छैन र उनले प्रश्न गरिन्। आज किशोर श्रेष्ठ भएको जस्तो धरपकड भोलि अरू पत्रकारलाई पनि हुने उनले चेतावनी दिएकी छन्। यो सँगै दर्शक महानुभावहरू, किशोर श्रेष्ठलाई पक्राउ गरेको भन्दै यति बेला देशभर हङ्गामा मचिएको छ। सरकारलाई प्रश्न गर्दै प्रश्न गर्नु, सरकार सत्ताका गतिविधिमाथि निगरानी गर्नु र समाचार लेख्नु हुँदैन भन्ने प्रश्न पनि उठाइएको छ। दर्शकवृन्द, यसैबीच यता रोल्पामा पहिरोमा हराइरहेकाहरूको खोजी तीव्र पार्न केपी शर्मा ओलीले आग्रह गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले रोल्पाको थाबङ गाउँपालिका 5मा गएको भीषण पहिरोमा 13 जना बेपत्ता भएको घटनाप्रति दुःख व्यक्त गर्दै खोजी तथा उद्धार कार्य तीव्र पार्न सरकारसँग आग्रह गरेका छन्। ओलीले सामाजिक सञ्जाल मार्फत अविरल वर्षाका कारण 11वटा घर पुरिँदा 13 जना नागरिक बेपत्ता भएको र हालसम्म 4 जनाको शव फेला परेको जानकारी प्राप्त भएको बताएका हुन्। उनले घटनामा एमालेका पूर्व केन्द्रीय सदस्य नवीन रोका मगरकी आमा हस्तमा रोका मगर समेत बेपत्ता भएको उल्लेख गरेका छन्। पहिरोमा परी ज्यान गुमाउनेहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै ओलीले शोकाकुल परिवारजनप्रति गहिरो समवेदना व्यक्त गरेका छन्। उनले बेपत्ता नागरिकहरूको खोजी तथा उद्धार कार्यलाई तीव्रता र तदारुकताका साथ अगाडि बढाउन सरकार र स्थानीय प्रशासनसँग आग्रह गरेका छन्। दर्शक महानुभाव, यसैबीच यता कान्छाराम तामाङले पार्टीको संरक्षण देउबाले नै गर्नुपर्ने, आर्जु राणा देउबा पनि चाँडै आउनुहुन्छ भनेका छन्। नेपाली काङ्ग्रेसका नेता कान्छाराम तामाङले पार्टीको संरक्षण शेरबहादुर देउबाले गर्नुपर्ने बताएका छन्। करिब 5 महिनापछि स्वदेश फर्किएका देउबाको स्वागतका लागि विमानस्थल पुगेका नेता तामाङले पार्टीका एकतामा अब देउबाले भूमिका खेल्ने समेत बताएका छन्। उनले भने, उहाँलाई हामीले उचालेर ल्याएको भन्ने कुरा हुँदैन। उहाँ 5 पटक यो देशको प्रधानमन्त्री भएको मान्छे, 2 पटक पार्टी सभापति भइसक्नु भएको उनले बताए। उनले विगतमा स्वास्थ्यमा समस्या आएपछि कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई दिएको स्मरण गरेका छन्। थप उनले भने, निर्वाचन आयोगले गगनजीलाई आधिकारिकता दिएको छ, अदालतमा मुद्दा छ, न भोलि हामीलाई नै दिन्छ कि कसले जानेको छ उनले प्रश्न गरे। कानुनभन्दा ठुलो कोही हुँदैन, सर्वोच्च अदालतले न्याय भएको छ भनेर निस्ता दिएको बताइएको छ। जसले आधिकारिकता पाए पनि पार्टी मिलाएर जानुपर्ने बताए। सबैले जिम्मेवार भएर लागे पार्टी राम्रो हुँदै जाने समेत बताएका छन्। दर्शक महानुभावहरू, सरकार विरुद्ध चौतर्फी रूपमा जनताहरू नै आक्रोशित हुन थालेपछि यति बेला रवि लामिछानेले आफ्नो सरकारको बचाउ गरेका छन्। रविले 4 महिनामा नागरिकका आवाज उस्तै माइतीघरमा अझै गुनासा र प्रदर्शन भएपछि मुख खोलेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले सरकारको नेतृत्वमा आएको 4 महिना बितिसक्दा पनि नागरिकका आवाज उस्तै रहेको टिप्पणी गर्दै अब सुध्रिनुपर्ने बताएका छन्। दर्शक महानुभावहरू, बुधबार अन्तर्राष्ट्रिय युवा दिवसका अवसरमा आयोजित कार्यक्रममा बोल्दै सभापति रवि लामिछाने सरकारको नेतृत्वमा आएको 4 महिना बितिसक्दा पनि नागरिकका आवाज उस्तै रहेको र माइतीघरमा अझै नागरिकका गुनासा र प्रदर्शन देखिनु चिन्ताको विषय भएको उनको भनाइरहेको छ। उनले भने, हामी 4 महिनादेखि सरकारको नेतृत्व गरिरहेका छौँ, तर आवाजहरू उस्तै देखिएका छन्। म माइतीघरमा अझै पनि भिडभाड देखिरहेको छु। आशा मरेर हो कि बानी परेर हो, मैले छुट्याउन सकेको छैन। रवि लामिछानेले सरकारबाट तत्काल परिणाम खोज्ने प्रवृत्तिप्रति पनि सचेत हुनुपर्ने बताएका छन्। 4 महिनामै सबै परिवर्तन सम्भव नभए पनि नागरिकका अपेक्षा सम्बोधन गर्न सरकार गम्भीर हुनुपर्ने उनको भनाइ छ। उनले युवा सांसद तथा मन्त्रीहरूलाई पदमा रमाउने भन्दा जिम्मेवारी पूरा गर्न केन्द्रित हुनु आग्रह गरेका छन्। अहिलेको पुस्ताले अवसरलाई सही ढङ्गले उपयोग गर्न नसके आगामी पुस्ताले पनि त्यस्तो अवसर नपाउने उनको चेतावनी रहेको छ।
विगतमा युवा नेतृत्वको अभाव भन्दै आफूहरूले उमेरका आधारमा अनुभवी पुस्ताको आलोचना र अपमान समेत गरेको हुन सक्ने रवि लामिछानेले स्वीकार गरेका छन्। अहिले ठूलो सङ्ख्यामा युवा सांसद हुनु ऐतिहासिक राजनीतिक घटनाक्रम भएको भन्दै उनले युवा नेतृत्व सरकारमा आउनु मात्रै वर्षौंदेखिको सपना पूरा हुनु नभएको बताएका छन्। रवि लामिछानेले चुनावको परिणाम र प्रतिनिधि सभामा युवाहरूको उपस्थितिलाई अब काम र परिणाममा रूपान्तर गर्नुपर्ने चुनौती रहेको धारणा समेत व्यक्त गरेका छन्। दर्शक महानुभावहरू, रासपा सभापति रवि लामिछाने यति बेला आफ्नो बचाउमा पनि लागिराखेका छन् र आफ्नो सरकारको बचाउमा पनि लागेका हुन्। सरकारले 15-20 वर्षका लागि बलियो जग खन्ने काम गरिरहेको भन्दै उनले सरकारको बचाउ गरेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यसैबीच यता सम्पत्तिमाथि प्रश्न उठिरहेका बेला 5 महिनाको विदेश बसाइपछि शेरबहादुर देउबा नेपाल फर्किँदैछन्। शेरबहादुर देउबालाई विदेशबाट नेपाल आउँदा आउँदै पक्राउ गरिन्छ या नेपाली काङ्ग्रेसले भव्य स्वागत गर्छ भन्ने प्रश्न पनि उठेको छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अनुसन्धान चलिरहेका बेला स्वास्थ्य उपचार गराउन भन्दै विदेश पुगेका पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउबा र उनकी पत्नी एवं पूर्व परराष्ट्र मन्त्री आर्जु राणा देउबा अझै नेपाल फर्किएका छैनन्। पूर्व सभापति शेरबहादुर देउबा भने काङ्ग्रेस इतर पक्षको भेला समेत सहभागी हुने गरी आज नेपाल आउन लागेको काङ्ग्रेस नेताहरूले बताएका छन्। पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा 13 फागुनमा त्रिभुवन विमानस्थलबाट सिङ्गापुर उडेका थिए। त्यसयता उनी विदेशमै छन्। पूर्व परराष्ट्र मन्त्री समेत रहेकी आर्जु राणा देउबा 21 पुसमा त्रिभुवन विमानस्थलबाट दिल्ली प्रस्थान गरेकी थिइन्। दुवैले आफूहरू स्वास्थ्य उपचारका क्रममा रहेको बताएका छन्, तर कुन देश, कुन अस्पताल, कुन रोगको विषयमा उपचार भइरहेको भनेर खुलाएका छैनन्। दुवैजना सुरुमा सिङ्गापुर र त्यसपछि हङकङ पुगेका बताइन्छ। आर्जु काठमाडौँबाट दिल्ली हुँदै सिङ्गापुर पुगेकी थिइन्। देउबा काठमाडौँबाट सिङ्गापुर गएका थिए। देउबा दम्पतिले आफ्नो बसाइबारे आधिकारिक रूपमा केही खुलाएका छैनन्। अनुसन्धान चलेर विदेश भागेको आरोप पनि उनीहरू विरुद्ध लाग्ने गरेको छ। यति लामो अवधिसम्म विदेश बसाई र उपचार खर्चको स्रोत के हो भन्ने प्रश्न पनि उठिरहेको छ। देउबा दम्पतिले विदेशमा उपचाररत रहेको बाहेक अरू खुलाएका छैनन्। 25 चैतमा देउबाले फेसबुकको पोस्ट मार्फत स्वास्थ्य उपचारका निमित्त हाल हामी विदेशमा छौँ र अझै उपचारका क्रम जारी रहेको जानकारी गराउन चाहन्छु उनले भनेका थिए। वास्तविकता समयक्रमसँगै खोल्दै जाने नै छ। अतिरञ्जना गरी सार्वजनिक भएका विवरणहरूबाट भ्रममा नपर्न सबैमा अपिल गर्दछु भनेका थिए। यसबारे नेपाली काङ्ग्रेस पनि मौन छ। नेपाली काङ्ग्रेस प्रवक्ता देवराज चालिसे देउबा उपचारका क्रममा विदेशमा रहेको भन्ने बाहेक अरू कुरामा पार्टीलाई आधिकारिक जानकारी नभएको समेत बताएका छन्। उहाँहरू उपचारका क्रममा विदेशमा हुनुहुन्छ भन्ने जानकारी आएको छ। यसबाहेक पार्टीलाई अरू कुरा भनिएको छैन। चालिसेले टेलिफोनमा भनेका छन्, उहाँहरू कहाँ हुनुहुन्छ, उपचार खर्च के भइरहेको छ यथावत विषयमा म अनभिज्ञ रहेको आफ्नो बचाउ गरेका छन्। नेपालको सार्वजनिक ठेक्कापट्टासँग जोडिएका व्यक्तिको सेल्टर र कारोबारको पहिलो गन्तव्य सिङ्गापुर, हङकङ र दुबई लगायतका देश रहेकाले देउबा दम्पतिको विदेश बसाई र यसको कनेक्सन भई नभएको खोजीबिनको विषय भएको एक सचिवालयले बताएको छ। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता दीपिका सिंहको उजुरीको आधारमा पत्रकार किशोर श्रेष्ठ पक्राउ परेका छन्। जनआस्था साप्ताहिकमा प्रकाशित समाचारको विषयमा परेको उजुरीको आधारमा पत्रकार एवं विश्व प्रेस काउन्सिलका उपाध्यक्ष किशोर श्रेष्ठलाई प्रहरीले पक्राउ गरेको छ। ललितपुर स्थित उनको निवासबाट प्रहरीले बुधबार साँझ पक्राउ गरेको जनाइएको छ। श्रेष्ठलाई पक्राउ गर्न उपत्यका अपराध अनुसन्धान कार्यालय र जिल्ला प्रहरी परिसर काठमाडौँको टोली परिचालित भएको थियो। उनी विरुद्ध व्यक्तित्व गोपनीयता सम्बन्धी ऐन 2075 विपरीतको कसुर गरेको आरोपमा अनुसन्धानका लागि पक्राउ गरिएको प्रहरीको भनाइरहेको छ। उनी जनआस्था साप्ताहिकका सम्पादक हुन्। जिल्ला प्रहरी परिसर काठमाडौँले पत्रकार सुरेशलाई दीपिका सिंहको उजुरीको आधारमा पक्राउ गरी थुनुवा पुर्जी थमाएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी दिलीप घिमिरेले उक्त उजुरी केही दिन अघि जनआस्थामा आएको तस्बिरसँग सम्बन्धित विषय भएको बताएका छन्। सिंह र एक सांसदको चुम्बन गरेको तस्बिर र समाचार जनआस्था साप्ताहिकमा प्रकाशित भएको थियो। त्यसपछि विभिन्न टीका टिप्पणी भएका थिए। हाल उनलाई जिल्ला प्रहरी परिषद काठमाडौँकै हिरासतमा राखिएको छ। आज अदालतमा उपस्थित गराउने तयारी छ। उपसभामुख रुबी कुमारी ठाकुरले पनि आजै जनआस्था.कमको सामाजिक सञ्जाल पेजबाट आफ्नो तस्बिरसहित आपत्तिजनक र धम्क्याउने किसिमको सामग्री भएको भन्दै प्रेस काउन्सिल नेपालमा उजुरी दिएकी छन्। उनको उजुरीमा सामग्रीमा उल्लेखित आरोप र दावीको स्रोत तथा प्रमाण झिकाई निष्पक्ष छानबिन गर्न उनले माग गरेकी छन्। दर्शक महानुभावहरू, यसैबीच यता सत्ता समीकरण फेरिएपछि कोशी सरकारबाट नेपाली काङ्ग्रेस बाहिरिएको छ। सत्ता समीकरण फेरिएसँगै नेपाली काङ्ग्रेस कोशी प्रदेश सरकारबाट बाहिरिएको छ। बुधबार काङ्ग्रेसबाट प्रदेश सरकारमा सहभागी मन्त्रीहरूले राजीनामा दिएको काङ्ग्रेसका नेता तथा पर्यटन, वन तथा वातावरण मन्त्री भीम पराजुलीले जानकारी दिएका छन्। नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपा बीच नयाँ सत्ता समीकरण बनेपछि काङ्ग्रेसबाट सरकारमा सहभागी मन्त्रीहरूलाई राजीनामा दिन दबाब परेको थियो। सोही अनुसार काङ्ग्रेसका मन्त्रीहरूले बुधबार राजीनामा दिएका हुन्। कोशी प्रदेश सरकारमा काङ्ग्रेसका तर्फबाट भौतिक पूर्वाधार विकास मन्त्री प्रदीप सुनुवार, स्वास्थ्य मन्त्री मानबहादुर लिम्बू, उद्योग कृषि तथा सहकारी मन्त्री इसराइल मन्सुरी।